नै पटक पटक एकपछि अर्को अर्को पछि अर्को चाहिँ त्रुटिहरू भेटेका थिएँ र त्यो विषयमा चाहिँ मैले बास त्यो थियो, अनि ऋणको थियो, अनि त्यो फाइल चाहिँ नयाँ खडा गरे, ऋणी नयाँ खडा गरिएको भनिएको शब्द छ नि, त्यो थियो।
त्रुटि थियो। जस्तो नक्कली हस्ताक्षरको कुरा भयो होइन, नक्कली ऋणको बिगो,
त्यस्तै विविध कुराले चाहिँ के पुष्टि भएको थियो भन्दा सबैभन्दा पहिला रबि लामिछानेलाई एउटा प्रतिशोध साध्नको लागि गरिएको खेल थियो र त्यसबाट उनी त्यहाँ मुक्त हुन्छन् भन्ने आशावादी थिएँ म र त्यही अनुसारमा म पटक पटक रबि लामिछाने निर्दोष छन्, ढलौटीमा छोड्छन् भन्दै थिएँ।
यो कानुनको सही सदुपयोग भयो यति बेला।
एकदमै एकदमै हजुर
अब यति बेला नि सर यो उहाँलाई अब भित्र पठाउनको लागि, कुरुफच्चा थुनामा पठाउनको लागि ठुलो आवाज गरेर कतै न कतै पक्षबाट अगाडि बढिरहेका विरोधीहरू, एक प्रकारले भन्यो भने नामै लिउँ गगन थापा जस्ता व्यक्तिहरू, अब कान्तिपुरका कैलाश सिरोहिया होइन, अब उहाँहरू अगाडि बढिरहनु भएको थियो यो कुरा लिएर।
हजुर हजुर।
अब उहाँहरूको मुटुको ढुकढुकी कसरी अगाडि बढिरहेको छ होला यति बेला हेर्नु त?
सबैभन्दा पहिला त उहाँहरूको त अहिले आजदेखि नै अब निद हराम हुन्छ। अब कुन कुन हत्कण्डाहरू अपनाउने, कुन कुन खेल खेल्ने र कुन कुन चाहिँ एउटा चाहिँ गोटी चाल्ने भनेर खेल्न त खेलिरहलान्, कुरो त्यसको आधार र प्रमाण भने त बिहानै छ नि। आज बिहान त्यो हस्ताक्षर सक्कली हो भनेर चाहिँ कान्तिपुरले छापेन।
तपाईँलाई मैले बिर्सिदिनु छैन अब।
छाप्नु भनेको के हो भन्दा अझै पनि हामीले चाहिँ गलत समाचार सम्प्रेषण गरेर भए पनि जनताको मन जित्नुपर्छ भनेर चाहिँ लागिरहेको थिए आपराधिक मनोवृत्ति भएकाहरू। त्यसको पुष्टि चाहिँ कसले गरिदियो त भन्दा कास्की जिल्ला अदालतले होइन है, तिमीहरूको गलत गलत विचारको चाहिँ पक्षमा हामीले फैसला गर्नुहुन्न भनेर त्यहाँबाट जुन चाहिँ छ नि न्यायाधीशले जुन विचार राख्नुभयो र जुन हजुर एउटा कुरो चाहिँ के हुन्छ भने न्यायालयमा न्याय मर्दैन भन्ने कुराको चाहिँ पुष्टि यसरी हुन्छ।
जो कान्छो न्यायाधीश हुनुहुन्छ होइन, नितिज राई।
आपराधिक मनोवृत्तिमा गरिएका चाहिँ हरेक अपराध चाहिँ लास्टमा कहीँ न कहीँ गएर कति न कतिखेर चाहिँ गएर के हुन्छ त भन्दा त्यो चाहिँ गलत गलतै प्रमाणित हुन्छ, जो आज कास्की जिल्ला अदालतका न्यायाधीशज्यूले गरेर देखाइदिनु भयो।
तर सर यो रबि लामिछाने 65 लाख धरौटीमा कास्की जिल्ला अदालतले छोडे पनि उहाँको यो अन्तिम फैसला त होइन।
हजुर होइन फैसला अब यस्तो हो, के बुझ्नुपर्छ हामीले भने जब मुद्दा चल्यो, मुद्दाको प्रोसेस अगाडि बढ्यो, जुन कानुनी पाटाहरूमा अरू के हुन्छ, अब के गरिन्छ, अब कस्तो हुन्छ भन्ने सवालमा त्यसका धेरै हाँगा छन्, धेरै पाटा छन्, धेरै विकल्पहरू छन्।
अब उहाँलाई सर
त्यो अर्को पाटो भयो, हामी त्यहाँ गइरहनु पर्दैन। हामीले एउटा चाहेको के हो भने रबि लामिछानेलाई प्रतिशोध साधेर जुन मुद्दा लगाइयो, मुद्दा लगाउने काम गरियो र जहाँ फसाउने षड्यन्त्र भयो थियो त्यसको परास्त भएको छ। त्यो अवस्थाको चाहिँ परास्त र अहिले जहाँ जहाँ चाहिँ न्याय पाउने काम रबि लामिछानेले गर्नुभयो नि ढलौटीमा आउने र हजुर
तपाईँले भन्नुभएको चाहिँ कस्तो हो भने जसरी मुख्य गरेर कास्की जिल्ला अदालतमा सुरुमा पक्राउ पूर्जी जारी भयो र त्यहीँकै सहकारीले उहाँले विरुद्धको मुद्दा उहाँलाई मुद्दा हाल्यो, त्यो मेन कुरा थियो।
हजुर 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 हजुर
मेन ठाउँबाट नै यो कुरा उहाँको रिहाई अब धरौटीमा भए पनि रिहाई, बाहिरै बसेर मुद्दा लड्नु पाउने भनेर आइसके पछाडि अरू ठाउँको अरू जसरी पछाडि थपिँदै गएका मुद्दाहरू थिए जुन ठाउँ ठाउँबाट होइन, अब त्यहाँकोले खासै प्रभाव नगर्ला कि भनेर यहाँले भन्नुभयो होइन।
हजुर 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 होइन, त्यो मात्र होइन। अब एउटा कुरो चाहिँ के हो भने अब सबै अदालतबाट बाहिरै बसेर मुद्दा लड्न पाउने एउटा वातावरण क्रिएट हुन सक्छ भने भित्रै जानु पर्यो भने पनि अब त फाइल खडा भइसकेको छ, थुनछेक बहस हुने त हो नि। 2 दिन 4 दिन 5 दिनमा त अब त्यसको फैसला फेरि आउँछ नि त प्रत्येक अदालतबाट।
त्यही त सर, केही राजनीतिक विश्लेषकहरू र केही अब उहाँका वकिलहरू, केही वकिलहरूले त अधिवक्ताहरूले के भन्नुभएको थियो भने यो रबि लामिछानेको मुद्दा अहिलेको फौजदारी मुद्दा होइन, देवानी मुद्दा हो, त्यस कारणले गर्दाखेरि उहाँ बाहिरै बसेर पनि मुद्दा लड्न पाउनुहुन्छ भन्नुभएको थियो।
हजुर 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 त्यसको त सुन न, होइन नजिरै छ नि।
भनेपछि कानुनमा त यही रहेछ नि त होइन।
हिजो अस्ति भइरहेका चाहिँ मुद्दाको चाहिँ नजिर छैन। जस्तो धेरैवटा सहकारीका सञ्चालकहरू, धेरैवटा सहकारीका चाहिँ नि जिम्मेवार पर्सनहरू बाहिर बसेर ढलौटीमा चाहिँ काम गरिरहेछन्। जो सहकारी सञ्चालक होइन, जो सहकारीको ऋणी होइन, जो सहकारीको चाहिँ नि अध्यक्ष होइन, जो सहकारीमा एउटा चाहिँ लोन शाखामा शुद्ध पनि छैन भने उसलाई चाहिँ के लाइयो त भन्दा थुनेर कारवाही गर्न खोजियो। प्रतिशोध त्यहाँनिर हो प्रष्टसँग। र अर्को दोस्रो कुरो के हो भने रबि लामिछाने सहकारी सिद्धान्त तय र कुनै पनि ठाउँमा मुद्दा चल्ने पात्र होइन।
तपाईँले यो बार बार भनिरहनु भएको थियो, तर मुद्दा त चले, तर पनि उहाँले रिहाई चाहिँ पाउनुभयो अहिले धरोटीमा भए पनि।
होइन, मुद्दा चलियो होइन, चलाइयो भनौँ न। मुद्दा चल्यो, कसैको अपराधी मनोबलले गरेको काम हो नि त त्यो त।
होइन, अब यसै गरी नि सर, र यसै गरी रबि लामिछानेले हरेक मुद्दाहरूबाट रिहाई हुँदै अगाडि बढ्दै जित्दै गयो भने त गगन थापाले त राजनीति छोड्नुपर्ने देखियो।
हजुर, होइन, नैतिकता भए त आजै छोड्नुपर्छ, भोलिदेखि म राजनीति गर्दिनँ भन्नुपर्छ यदि नैतिकता भएको व्यक्ति भए।
किनभने उहाँले भन्नुभएको छ, होइन, उहाँले के भन्नुभएको छ भने रवि लामिछानेलाई दोषी बनाए, दोषी रबि लामिछाने दोषी नै हुन्, उहाँ निर्दोष साबित हुनुभयो भने म राजनीति छोडिदिन्छु भन्नुभएको थियो। अब उहाँ त यसरी नै अगाडि बढ्दै गयो भने त निर्दोष साबित हुने भयो।
होइन, मैले भन्दा त अहिले नै छोडिदिए हुन्छ। अब त्यो प्रतिशोधमा त सकिएन भने हुँदै थिएन, हुँदै नभएकामा त कसरी लाउने? हजुर,
अब रबि लामिछाने कसरी अगाडि बढ्ला? फेरि रबि लामिछाने पनि के यसको मलाई त्यसले टोकेको छ त्यसलाई पनि म टोक्छु भनेर अगाडि बढ्ला?
अब रबि लामिछानेले के गर्नुपर्छ, के गर्नुहुन्छ भन्ने भन्दा पनि अब रबि लामिछानेले आम नागरिकलाई बचतकर्ताको पैसा फिर्ता गर्नको लागि सबैभन्दा पहिला 87 अर्ब पैसा जनताको फिर्ता गराउनको लागि कुनै पनि हालतमा चाहिँ रोकिनु हुँदैन।
सरकारसँग लड्नु पर्यो
खबरदार सहित 87 अर्ब पैसा फिर्ता गरिसकेपछि न्याय पाउने जनताले रविलाई वाह भन्छन्। त्यसपछि यी गद्दार स्वभाव भएका गद्दार व्यक्तिहरू आफै पाखा लाग्छन्, केही गर्नै पर्दैन।
भनेपछि रबि लामिछानेलाई एक प्रकारको पाठ पनि भयो, एक प्रकारको लिडर पनि अब उहाँले बन्नुपर्छ।
अब लिडरसिप लिने मौका पनि छ,
किनभने उहाँले लिडरसिप लिनुपर्ने त अब देखियो नि त।
बाध्य छ।
किनभने जसरी 65 87 अर्बभन्दा बढी सहकारीको रकम अपचलन भएको छ, त्यो सबै फिर्ता गर्नको लागि रबि लामिछानेले आवाज उठाउनु पर्यो यति बेला।
अर्ब, हजुर हजुर हजुर, पर्यो पर्यो, सङ्घर्ष गर्नु पर्यो। जसरी पनि पैसा फिर्ता नहुन्जेलसम्म त अब अहिले जसरी कस्टडीमा बसे जस्तो रात दिन यसरी सडकमा बस्नुपर्छ कि हामीले अहिले रबि लामिछाने छुट्ने भए भनेपछि यतिखेरसम्म यहाँ बसेका छौँ नि बाटोमा। त्यसै गरी रबि लामिछानेले के गर्नुपर्छ त भन्दा पब्लिकको पैसा तिर्नको लागि साँझ बिहान दिन नभनिकन जनताको घर घरमा गएर तिम्रो समस्या समाधान भयो भन्ने नहुन्जेलसम्म खट्नुपर्छ,
त्यो त रबि लामिछानेले खट्नै पर्यो, किनभने जनताले यत्रो साथ दिएका छन् उहाँलाई।
खट्नै पर्छ। त्यो त सुन्नुहोस्, प्रत्येक दिन मैले त फोन गरेर हुन्छ कि मेसेन्जरमा मेसेज गरेर हुन्छ कि सामाजिक सञ्जालमा चाहिँ गाली गरेर भए हुन्छ कि खबरदार रबि लामिछाने भन्ने छु। रबि लामिछानेलाई चाहिँ नि मैले पनि वाह वाह भनेर माया मात्रै गर्नेवाला छैन।
होइन, जनताले साथ दिएको छ। अब जनताले साथ दिएको पनि हाम्रो पैसा, हाम्रो जसरी रकम अपचलन हाम्रो सहकारीबाट गएको छ, हामी पीडित भएका छौँ भन्ने व्यक्तिले त पक्कै पनि साथ दिनु नै हुन्छ।
दिनु
किनभने जो पीडितहरू छन्, अब धेरैजनाले भनिरहेका छन् त्यो काङ्ग्रेस र एमाले भित्रै सहकारीको पैसा अपचलन गर्ने धेरै छ नि त सर, हेर्नु त प्रमाणसहित आएको छ बाहिर।
यस्तो छ, के छ भने हजुर होइन, ठिकै छ, हामीले पार्टीलाई चन्दा दियौँ 2-4 करोड भनेर छोडिदिनेले रबि लामिछाने खोज्दैनन्, हामीलाई पनि उनीहरूको किन टाउको दुखेको छ र? जो कि मकै पोल्ने, गिटी कुट्ने र चाहिँ मजदुरी गरेर चाहिँ जम्मा गरेका 2-4 लाख 5 लाख, अस्ति तपाईँले देख्नु भएन 4.5 लाख रुपियाँ लिएर चाहिँ 65 वर्षको बुढो यहाँ मसँग आएर रोएको हो। त्यस्ताका पैसा फिर्ता गर्नको लागि रबि लामिछानेले कुनै पनि कसरत बाँकी राख्नुहुन्न। रबि लामिछाने मात्र रबि लामिछानेको सिङ्गो पार्टी लाग्नुपर्छ।
अब चाहिँ किनभने उहाँहरू त लागिराख्नु भएको पनि देखिन्छ त किन त।
हजुर, हो होइन, हजुर
तर सर यति बेला अब जसरी कास्की जिल्ला अदालतले त धरौटीमा उहाँलाई छोडे, अब जो 4-5 ठाउँ उहाँ विरुद्ध फेरि पनि मुद्दा परिरहेको छ, अब उहाँलाई के पक्राउ गरेर फेरि भित्र राख्ने भन्ने छ कि अब बाहिरै बसेर मुद्दा लड्न पाउने हुन्छ उहाँले?
हजुर, त्यस मैले बुझ्दाखेरि चाहिँ नि समग्रमा अब कास्की जिल्ला अदालतले ढलौटीमा छोडिसकेपछि अब थुन्सेकको लागि उपस्थिति गराउने कुरो हुन्छ, अदालत थुन्नै पर्छ भन्ने चाहिँ खास त्यस्तो अवस्था नआउला जस्तो लाग्छ मलाई।
नथुनेरै पनि मुद्दा लड्न पाउने रहेछ भनेर अदालतले फैसला गरिदिइसक्यो त एउटा अदालतले।
पाउँ, हजुर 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 हजुर।
अब कतिवटा अदालतमा जाने होइन,
अब चारवटैले नि त्यही अवस्थामा चाहिँ नि उपस्थिति भएर चाहिँ थुन्छ।
त्यसैलाई स्वीकार गर्नु पर्यो होला नि त।
हजुर हजुर हजुर
अब के लाग्छ सर, यो अब चाहिँ हामी अन्तिममा पनि छौँ।
हजुर।
यो भिडियोलाई यहाँले धेरै पटक रबि लामिछानेको साथ समर्थन, रबि लामिछानेको एक प्रकारले सत्य भए सत्य, गलत भए गलत भनेर बोलिरहनु भएको थियो। यति बेला रबि लामिछाने रिहाई भइसक्दाखेरि रबि लामिछाने एक प्रकारको सत्यको बाटोमा थिएछ भन्ने प्रकारको पनि कता कता देखियो होइन।
सबैभन्दा पहिला त मैले एक वर्ष अगाडिदेखि रबि लामिछानेको बारेमा बोल्दै बोल्दै म आज यो अवस्थामा जुन कि अदालतमा पुलिसले पक्रेर अदालतले ढलौटीमा छोड्दाखेरिसम्म पनि म के भन्दैछु भने रबि लामिछाने निर्दोष भएका कारणले ढलौटीमा रिहा भए, अझ बाँकी उनले फुल्ली न्याय पाउन बाँकी छ। आम नागरिकको डुबेको बचतलाई फिर्ता गर्नको लागि रबि लामिछानेको सक्रियतामा, रबि लामिछानेको नेतृत्वमा आम नागरिकको पैसा फिर्ता गर्नलाई चाहिँ हदैसम्मको चाहिँ साथ सहयोग चाहिँ रबि लामिछानेले दिनुपर्छ, दिन्छन् र दिन लाउनको लागि चाहिँ नि हाम्रो सङ्घर्ष रहिरहन्छ। आम मिडिया हेर्ने साथीभाइ, इष्टमित्र, दाजुभाइ, संसारबाट यो मिडिया हेर्नेहरूलाई चाहिँ तपाईँहरूको पीडाको घाउमा मलम लगाउने पात्र रबि लामिछाने तयार छन्। त्यसकारणले खुलेर रबि लामिछानेलाई चाहिँ नि खबरदारी गर्न पनि नछोड्नुहोस्, खबर गर्न पनि नछोड्नुहोस् भन्न चाहन्छु।
अब यति बेला रबि लामिछाने छुटिसके पछाडि त सत्ता पक्कै 100% 200% ढल्छ भनेर पनि मान्छेले भनिरहेको थिए, यो किन भन्ने? अब ढल्ला त यो के छ?
अब यस्तो छ, प्रधानमन्त्री केपी शर्मा ओलीले अब अरू विकल्प छैन, एउटै विकल्प छ, संविधान संशोधन गर्ने, यी बाँकीलाई लगेर जाग्ने काम गर्नुपर्छ भन्दै काङ्ग्रेससँग साँठगाँठ गरेर रातारात दुई दलीय दुई व्यक्तिको चाहिँ समन्वयमा चाहिँ गठबन्धन गरे।
अध्यादेशको कुराहरू ल्याए,
अब 4-6 महिना, 8 महिना, 1 वर्ष हुन लाग्यो। अब चाहिँ रबि लामिछानेलाई छुट्ने बेला हुन लागेपछि हिजो मात्रै के भनिया छ त भन्दा अब 2087मा मात्रै संविधान संशोधन हुन्छ, अरू हुँदैन है भन्न भ्याएका छन्।
त्यो त भन्नुभयो
त्यसकारणले अब संविधानै संशोधन हुँदैन भने यो गठबन्धन किन चाहियो? गठबन्धन नचाहिसकेपछि यो गठबन्धन किन रहने? सरकार ढल्नुपर्छ।
ढल्नुपर्छ।
हजुर
हामी अन्तिममा छौँ सर, अन्तिममा हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई यहाँको सल्लाह सुझाव चाहिँ के छ?
हजुर। अब सबैजना आम नागरिकले सभ्य र सचेत हुँदै राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने बानी बसालौँ। गलतलाई चाहिँ नि जोगाएर सत्यलाई चाहिँ लुकाउने थालनीको चाहिँ अन्त्य हुनुपर्छ र आम नागरिक सचेत भइयो भने कसैले पनि हामीलाई पछि पार्न सक्दैन, हामीलाई अन्याय गर्न सक्दैन भन्न चाहन्छु।
हस्, धन्यवाद सर यहाँको मिठो समयको लागि।
हस्।